हेलो, नमस्कार, फ्याफुल्ला अनि सलाम अलैकुम सम्पूर्ण हजुरहरूलाई। आज पनि सधैँ झैँ म अर्को भिडियोमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य मन पर्नेछ। यदि मन परेमा मेरो च्यानल सब्सक्राइब गर्न भने नबिर्सनुहोला। भर्खरै हजुरहरूले देख्नुभएको ठाउँ भने अल घुबैबा मेट्रो स्टेसन हो, जसलाई सिन्दागा मेट्रो स्टेसन पनि भनेर चिनिन्छ। भने यो ठाउँ यति धेरै परिचित छ कि हामी युएईमा रहेको हरेक नेपालीहरूको साथीभाइ आफन्त भेटघाट गर्ने थलोको रूपमा पनि यो ठाउँ पहिलो नम्बरमा आउँछ। हरेक शुक्रबारको दिन यहाँ मेला लागे जस्तो नेपालीहरूको भिड देख्न सक्छौँ। अहिले भने म त्यसैको छेउमा रहेको अल घुबैबा मरिन ट्रान्सपोर्ट सर्भिसको इन्ट्रान्स छेउमा छु, जहाँबाट तपाईँ वाटर ट्याक्सी चढेर सारजा मरिना दुबईसम्मको यात्रा तय गर्न सक्नुहुनेछ। ल है त, अब भने योभन्दा अगाडिको भिडियोमा हामी एक आपसमा भेटघाट गर्नेछौँ। मसँगै रहनुहोला।
यो जति नै एरियाहरू देखिएको छ, यो चाहिँ यहाँको रेस्टुरेन्ट हो, जो चाहिँ तपाईँले क्रिकको भ्यू हेर्दै सिसा खान सक्नुहुन्छ र हरेक परिकारहरूको स्वाद लिन सक्नुहुन्छ। यो चाहिँ धेरै नै आकर्षक ढङ्गले ट्रेडिसनल तरिकाले बनाइएको छ।
अहिले म उभिएको प्राङ्गण भनेको चाहिँ हिन्दूहरूको मन्दिर रहेको ठाउँ हो। युएईमा रहेको केवल एउटा हिन्दू मन्दिर, जहाँ सम्पूर्ण हिन्दू भगवानहरूको पूजाआजा गर्ने गरिन्छ। अल घुबैबा बस स्टेसन र मेट्रो स्टेसनबाट 300 देखि 400 मिटरको दूरीमा रहेको यो मन्दिरमा जो कोही पनि हिन्दू धर्मावलम्बीहरू आएर पूजा गर्न सक्नुहुनेछ। अहिले कोभिड-19को कारण भने केही समय बिहान मात्र मन्दिर खुल्ने भएकोले म पनि भित्र जान सकिनँ। त्यसैले मन्दिरको बारे भने अर्को भिडियोमा।
अहिले भने म दुबई म्युजियमतर्फ अघि बढिरहेको छु। कोभिड-19को कारण बन्द रहेको म्युजियमको केवल बाहिरीको संरचना भने हामी अब हेर्नेछौँ। म्युजियमभित्रको भने आउने दिनमा अवश्य भिडियो बनाउनेछु, त्यसैले मेरो च्यानल भने सब्सक्राइब गर्न नभुल्नुहोला।
अब भने म दुबई ओल्ड सुकभित्र प्रवेश गर्दैछु, जहाँ हामी देख्न सक्छौँ पहिलाको दुबई, यहाँको रहनसहन झल्कने विभिन्न संरचना, क्यामेल, ओल्ड दुबई वाल, साथै यहाँको कल्चरल ड्रेस, विभिन्न क्रिस्टल ज्वेलरी आइटम्स, पर्फ्युम्स। यहाँ गेस्ट हाउस र रेस्टुरेन्ट पनि भएको कारण त्यहाँको आनन्द पनि उठाउन सक्नुहुनेछ। तपाईँ मसँगै बनिरहनुहोला। Alright, what's your good name?
My name is Shamsher.
Okay, nice to see you, Shamsher. So this is Shamsher shop. Okay, yeah, there is the antique items. You can come visit and buy from here. Yeah, we'll give you the best price for the items.
मैले चाहिँ यही सपबाट स्कार्फ किनेको छु होइन। कस्तो देखिरहेको छ खोइ मलाई थाहा भएन, तर हेर्नु होला। अहिले कोभिडले गर्दाखेरि कतै पनि हिँड्दाखेरि यो मास्क चाहिँ अनिवार्य छ, तर भिजिटको लागि भने खुल्ला दिएको छ दुबईमा। यसलाई चाहिँ ओल्ड सुक पनि भन्छ होइन। ओल्ड सुक भन्नाले सुक भनेको बजार हो र पुराना र पुरातात्विक सामानहरू यहाँनिर तपाईँ यो ओल्ड सुकमा आएर किन्न सक्नुहुन्छ। निकै नै चिप प्राइसमा पनि पाउँछ। यो चाहिँ पर्फ्युमहरू पाउने सप रहेछ होइन। यहाँनिर आएर तपाईँले आफ्नो मनपर्ने पर्फ्युमहरू किन्न सक्नुहुन्छ। आजको मेरो यात्रा यतिमै अन्त्य हुँदैछ। तपाईँको आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। साथै मेरो च्यानल सब्सक्राइब गरी भिडियो सेयर गरेर मलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। अहिलेसम्म यति नै भिडियो, अब अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। तपाईँको दिन शुभ बितोस्।